안녕하세요, नमस्कार। आज हामीले चाहिँ 50 नम्बरको 2 नम्बर पाठ हेरौँ है। यसमा के रहेछ? फलमोक रहेछ। अरे मोक भनेकै मोक्चेबाट आएको, मोक भनेकै अरे काठ, यसलाई चाहिँ काठ कटानी भनौँ, रुख कटानी भनौँ सबभन्दा राम्रो। रुख कटानी, अरे रुख काट्ने काम, रुख काट्ने लेख्ने, कटानी लेखिन। छागप भनेको काम, खल्लेन भनेको सम्बन्धी शब्द। ल रुख काट्ने सम्बन्धी शब्द रहेछ। अब अगाडि हेरौँ, धेरै रहेछ। यसको फाइदाहरू अहिले हेरौँ है। अहिले यति हेर्दै जाऊँ, छोटो छोटो हेर्दै जाऊँ। यो चाहिँ रुख कटान रहेछ, यो रुख काट्न लगाएको रहेछ होइन। के के लगाएको रहेछ? आजम्मो लगाएको रहेछ, मास्क पनि लगाएको रहेछ। यो छोजे भनेको चाहिँ नेपालीमा दाउरा बनाउने भनिदिए पनि हुन्छ, सिम्पल भाषामा दाउरा बनाउने। त्यो चाहिँ रुख कटान भयो। यो चाहिँ फेरि यसलाई चाहिने मात्रा अनुसारको जति जति चाहिन्छ एउटा मात्रा बनाएर कुनै एउटा नियम अनुसार काट्नेलाई छोजे भन्छ। यसलाई अर्को भाषामा दाउरा बनाउने भनेर पनि पढे हुन्छ। र छुट्टै रूपमा भन्यो भने सामान्य भाषामा दाउरा बनाउने भनेको है त। ल अब छिप्चे भनेको छिप भनेको छिप भनेको सङ्कलन भन्ने हामीले यहाँ पनि पहिला पढियो होला है। छिप भनेको सङ्कलन है, त्यो चाहिँ सङ्कलन भनेको जोड्ने, जम्मा गर्ने काम भनेको मौदा गर्ने काम। यसको फाइल अहिले छ, हेरौँ ल। उन भनेको उन बनादा, उन बनादा, जे भनेको काठहरू रुखहरू, जे भनेको काठहरू होइन। अनि उन बनादा भनेको सार्ने, सार्ने काम। के ठुलो कुरै छैन यसमा, सिम्पल छ। अब अझ अगाडि गएर हेरौँ। अनि अहिले फाइलबाट हेरौँ ल। चेन थोप भनेको चेन भएको, चेन भएको हुनाले चेन थोप भएको। यो चाहिँ सोए भन्ने पनि आउला काहीँ, सोए थोप फलामको पनि हुन्छ यो। सोए र सोएले चेन बनेको हुन्छ। हावेस्त भनेको चाहिँ काट्ने, सङ्कलन गर्ने काम, रुखलाई काट्ने सङ्कलन गर्ने मेसिन काम भनेको। अनि खाजी भनेको के नि भान्टा, भान्टा यहाँ भान्टा नभएर के भयो? हाँगा भन्न पर्यो। हाँगालाई चाहिँ छिदा, छिदा भनेको के नि हिर्काउन, हिर्काउनु, हिर्काउनु भने मतलब चाहिँ अब घडीलाई, घडी त छादा हो, छिदा भनेको हिर्काउनु भन्यो भने के के हुन्छ? छिदाको लात्तेले हान्नु, हिर्काउनु के के हुन्थ्यो नि त। त्यो चाहिँ बनाउनु भनेको, जस्तो यसले चाहिँ नेपालीमा भन्ने भने हाँगा हान्नु भनेको हाँगा काट्नु भनेको है त। अब थोमाको नेदा भनेको चाहिँ यसलाई कटिङ गर्नु, कटिङलाई दिनु, कटिङ दिनु, कटिङ गर्नु। थोमाक भनेको कटिङलाई नेदा, कटिङ दिनु, काट्नु भनेको। अब छेङ्गिता भनेको के गर्नु रे ल भन्नुहोस् त। यो तयारी गर्नु, छुट्याउनु, यस्तो शब्द। यो चाहिँ अलि अप्ठ्यारो शब्द, नेपालीमा भन्ने मिल्दै मिल्दैन यो छेङ्गिताको। तयारी गर्नु, छुट्याउनु, तर साह्रै धेरै परेको हुन्छ कोरियामा छेङ्गिता। तयारी गर्नु, छुट्याउनु, कता कता लिनु, साथैमा लिनु पनि हुन्छ। खाजिदा पनि सिनोनिम हुन्छ है। जस्तै खाजिदालाई मैले बनाउँछु है त। वही विदेशमा जाँदा, विदेशमा जानुहुन्छ भनेदेखि त्यो यक्वनलाई छेङ्गीको खासे हो भनेको लिएर जानुहोस् भनेको। त्यहाँ चाहिँ खाजिदा भन्ने अर्थ भयो। यक्वनलाई चाहिँ छेङ्गिदा गरेर जाने रे, छेङ्गिदा गरेर यहाँ के अरे तयारी गर्नु, लिएर जानु। मान्तुक भनेको खाँबो भनौँ, खाँबो अथवा लौरो भनौँ, खाँबो अथवा लौरो भनौँ है त। यसलाई अर्को शब्द के हुन्थ्यो? स्टेकै भन्दो रहेछ, तर सामान्य भाषामा त माक्तेगी भनेको लौरो। अर्को के के हुन्थ्यो नि? बोङ भनेको नि लौरो सामान्य भाषामा। ल बोङ भनेको लौरो भन्ने कहाँ थियो अरे? छङछाल बोङ प्रहरीको लौरो होइन। अब अर्को योङजब बोङ भनेको वेल्डिङको लौरो। ल माक्तेकी भनेको लौरो, यो त एकदम चलन भयो। हजुरबाले जुन समाउनुहुन्छ नि, हजुरबाले समाउनु लौरोलाई नै माक्तेकी भन्ने। माक्तेकी अप्सायो भनेर हजुरबाले कराउनु भयो भने लौरो छैन भनेको है त। ल थोप्ची लादा, त्यो जिलादा भनेको नै कस्तो भन्नुहुन्छ भने जुन पनि काम गर्नुलाई जिलादा भन्छ। हामीले पहिले पढिसकियो, त्यो पनि अहिले दोहोऱ्याउँदैछु है मैले। मान्छे जिलादा भन्यो भने मान्छेमा जिलादा छ भन्यो भने घन हान्नु। ड्राइभर जिलादा भनेको ड्राइभर हान्नु। साप्ची लादा भनेको के नि बेल्चा हान्नु। आइरन हान्नुलाई के भन्छ नि थारिमजी लादा भनेको आइरन हान्नु। हान्नु भने मतलब चाहिँ आइरन गर्नु भनेको। अब यहाँ थोप भने के अरे करौती, करौती अथवा आरा भनौँ, आरा अथवा करौती, करौती हान्नु भनेपछि करौतीले काट्नु भनेको अर्थ भयो। अब फल्छे जी, जी भन्नेबाट जाऊँ न। फल्छे भनेको कटिङ, जी भनेको साइड, कटिङ साइड। अनि यो छिप्चे भनेको सङ्कलन, जाङ भनेको स्थल। यो चाहिँ एउटै मिनिङ हो, यहाँको जी र जाङ भनेको एउटै हो। यो जाङ भन्नु र यहाँको जी एउटै मिनिङ। जाङ भनेको नि स्थल, जी भनेको नि स्थल। ल अब हाम्रो फाइलहरू केही छ कि हेरौँ है त। योभन्दा यसमा व्याख्या गरिएको केही फाइल राम्रो रहेछ भने ल रहेछ, यत्रो धेरै रहेछ नि त। मैले सुरु गरेँ। फलमुख भनेको अहिले हामीले के भन्यो अरे रुख कटाई, रुख कटाई। नामुरुल फियनन खत, फियनेदा काटिदिने काम।
पहाडबाट नामहरू नमतुरिदा गुल्टाउने, नमतुरिदा गुल्टाउने, सुजीबागी सङ्कलन गर्ने, सुप्तोरो सजिलो गरी बनाउने, थान्के भनेको चाहिँ अब एउटा कर्मसको एउटा नभए नेपालीमा थान्केको के भन्छ, एउटा स्टेप स्टेपको काम रे। यो भनेको अलि ठुलो काम रहेछ, काट्ने मात्रै होइन फलमुख भनेको, काट्ने र यसो जम्मा गरेर गुल्टाउने काम रे, रुखबाट भने पहाडबाट गुल्टाउने। अनि पहाड नभए के गर्ने, सम्ममा नै हुन्छ। यो लेख्ने मान्छेले सान भनेर लेख्यो, जेसुकै पहाडमा, किन भन्दाखेरि सम्म ठाउँमा त मान्छे नै बस्ने होला के अरे, यो पो हाम्रो तराईतिर यस्तो भएर विदेशतिर त धेरै जसो पहाडमा नै जहाँसुकै जङ्गल पहाडमै हुन्छ नि त, त्यसरी मिलाएर लेखेको होला। यो सोझै भनेर के भन्यो अरे हामीले दाउरा बनाउने अथवा काठको चाहिँ काठहरूलाई आफूलाई चाहिने मात्रामा बनाउने, कस्तो कस्तो चाहिएको छ, 6 फिट चाहियो कि 8 फिट चाहियो कि चेप्टो चाहियो कि गोलो चाहिएको। नामुरुल फल्छ्यागना काट्ने अथवा मान्दुनु बनाइसकेपछि, काट्ने अथवा बनाइसकेपछि योङदोए, योङदोए सबभन्दा महत्त्वपूर्ण यहाँ रहेछ ती, त्यो भएर हाइलाइट पनि गरेको रहेछ। योङदोए, योङदो भनेको परेकोमा चाहिने माछुवा मिलाउने सामग्रीद्वारा थादुम्ता, थादुम्ता भनेको के नि केलाउने, मिलाउने, केलाउने, सेङसानाम उत्पादन गर्ने। यो हाइलाइट गरेको इम्पोर्टेन्ट है। माथिको चाहिँ के रहेछ, काट्ने काम, यो नै इम्पोर्टेन्ट रहेछ। फलमुख भनेको रहेछ अरे के रहेछ अरे, फेयनेनन कत, काटिदिने कुरो, काट्ने कुरो, सकियो। यसको कुरो यति हो, यो त बढी देखाएको मात्रै हो। यसको कुरो के हो नि, चाहिने यङदो भनेको चाहिएको डिग्रीमा चाहिए जति मिल्ने गरी सामग्रीलाई केलाउने, के थादुम्ता भनेको त धेरै धेरै मिनिङ आउँछ, केलाउने, मिलाउने, तयारी गर्ने, उत्पादन गर्ने कुरो भनेको काठकोलाई तयारी गर्ने, आफूलाई कस्तो चाहिन्छ, 4 फिट चाहियो कि 8 फिटको चाहियो कि छोटो चाहियो, कस्तो कस्तो आकारको। ओन्जे भनेको ओसार पसार, उनमा नादाबाट आएको है। यसको मेन कुरो यो रहेछ, फल्छे थोय मान्दोलन नामहरू काटिएर बनाइएका रुखलाई काठलाई जङ्गलबाट सान आरेरो, जङ्गलबाट पहाडको तलतिर तोरण। त्यस्तै छिप्चेजाङ, छिप्चेजाङ भनेको के अरे सङ्कलन केन्द्रमा उन्ना वा खोङजाङहरू कारखानातिर ओम्गिनन खत। मेन कुरा त्यही छ, ओम्गिदा, उनमा नादाको सिन्नुमा ओम्गिदा हो, धेरै ठुलो कुरो छैन। त्यही भएर हाम्रो आज पढाइ नै अलि फास्ट भयो, कुरा धेरै छँदै छैन त। छिप्चे भनेको सङ्कलन, अब यसको मेन कुरो कहाँ रहेछ, यहाँबाट सुरु हुँदो रहेछ। फलमुखु काटेपछि खुथुरस छरिएका, छरिएका इन्धन नामुरुल इल्चङ छाङसोय तोकिएको ठाउँमा हान्दे एकै ठाउँमा, हान्दे एकै ठाउँमा, दे भनेको ठाउँ याद छ यहाँहरूलाई, जी भनेको दे भनेको जाङ भनेको ठाउँ है, दे थारन्दे भनेको के हो नि अर्को ठाउँमा, इल्चङ छाङसोरुल हान्दे एकै ठाउँमा मौनन खत जम्मा गर्ने कुरो। ल अब खाबेस्थ भनेको काट्ने मेसिन रहेछ। मुख्यतया नोगप कृषि इमप भनेको नेपालीमा के भन्छ, जङ्गली काम, जङ्गल काम भने वनको काम, जङ्गली त नलेखौँ है, जङ्गली त राम्रो हुँदो रहेछ, वनको काम, वनको काममा खोक्सिकिना अन्न अथवा रुखलाई फेगो काटी हान्दे एकै ठाउँमा मौनन्दे जम्मा गर्नेमा प्रयोग गर्ने छाङबी, छाङबी मेसिन रहेछ। फेरि पढाउँ त यसलाई, कृषिमा पनि प्रयोग हुँदो रहेछ। हार्भेस्टर भन्ने चाहिँ कृषिमा पनि हुँदो रहेछ, बाली नालीलाई जम्मा गर्ने पनि काम हुँदो रहेछ, काट्ने र जम्मा गर्ने काम गर्दो रहेछ। कृषि अथवा वनमा अन्न अथवा रुखलाई काटेर एकै ठाउँमा जम्मा गर्ने प्रयोग गर्ने मेसिन है त। यो चाहिँ कृषिमा नि प्रयोग हुँदो रहेछ, यसलाई यसो ध्यान दिनुहोस्। व्याख्या आउने बेलामा फेरि कृषिमा सम्झेर यो त कृषिको त होइन भनेर भन्नु होला। बुन चाहिँ त्यति पढ्नु पर्दैन। बुन भनेको के अरे जराको त्यो पुरीको डल्लो है त। नामुना रुख अथवा सिकमुल वनस्पति पुरीवा खुचुबियन त्यसको वरिपरि फुकेस फुकी माटो मुङ्छ चिन्ह मुङ्छिदा भनेको चाहिँ जम्मा भएको डल्लो परेको, डल्लो परेको थङ्गरी डल्लो मारामा त डल्लालाई भनिन्छ अरे फेरि। ल यो मुङ्छ जिदा कहाँ परेको हुन्छ भन्दाखेरि मुङ्छ भनेको चाहिँ घनमा आउन सक्छ है। घनको व्याख्या गर्नु पर्यो भने यो जुन घन हो नि, यो घन छ नि यहाँहरूलाई यस्तो घन याद छ यहाँहरूलाई, यस्तो घन, यस्तो कुनै घन माङ्सीको व्याख्या आउन थाल्यो भने यसमा एकापट्टि चाहिँ जारु हुन्छ अरे, एकापट्टि चाहिँ जारु हुन्छ अरे, जारु सरी कता गयो, जारु हुन्छ अरे, जारु भने यहाँ लौरो हुन्छ अरे। एउटा एकार्को चाहिँ मुङ्छचिन भएको थङ्गारी हुनसक्छ, मुङ्छजिदा भनेर भन्न सक्छ।
मुङछजिदा भने के अरे? मुङछजिदा भनेको चाहिँ डल्लो हुनु, एकातिर डल्लो परेको एकापट्टि जारु भएको, त्यहाँ पनि आउन सक्छ। त्यसलाई सम्झिराख्नु होला। यो त्यसलाई चाहिँ बुन भन्दो रहेछ। बुनलाई नेपालीमा के भन्ने नाम दिउँ त अब? जराको डल्लो, जराको गुजिल्टो। ल यो त साह्रै गाह्रो भयो नि त। ल बुन मात्रै भनेको भए अरू ठाउँ अरू के के हुन्थ्यो अरे? बुन मात्रै भएको भएदेखि के के मिनिङ आउँथ्यो अरे? हजुर भावना कुरो आउँथ्यो, के के छोडिदिउँ त्यतातिर हामीलाई चाहिने कुरा भएन। अब ग्रामर त्यसमा थियो र हेरेपछि थाहा हुन्छ। अब यसलाई जोडा मिलाऊँ। ल पहिला यहाँबाट सुरु। नामुरुल थादुमको छाल्लायो, नामुलाई चाहिँ केलाउँदै काट्दै गर्ने रे। कता गयो? छोजे। वनमोकुल काठलाई हान कोसे मुवा एउटा ठाउँमा जम्मा गर्ने, छिप्चे सङ्कलन। वनमोकुल थारुन कोसुरु ओम्गिदा, ओम्गिदा सार्ने, बाँकी रहेको त यही भयो। जङ्गलको नामुलाई फेदा, फेयो काट्ने, फेदा भनेको काट्ने। त्यो चाहिँ के रहेछ? ओहो ग्रामर यस्तो रहेछ। ल ग्रामर थोरै गाह्रो पो छ त, थोरै ग्रामर है, यसलाई यसै बुझौँ है। यसलाई म सर पहिला भन्छु, यसलाई थोरै अप्ठ्यारो छ, यसलाई ध्यान दिनुहोस् त। यो के हो भन्दाखेरि छोटकरी रूप हो, छोटकरी रूप भन्छ। अब छोटकरी कतै भनेको होला। ए छुर्य, छुर्य भनेको घटाइ, निचरेर, निचरेर अथवा घटाएर बनाएको, घटाएर बनाएको भनेको जस्तो अस्ति नै मैले लेखाइसकेको छु, यहाँलाई याद छ, दागो आधा, रागो आधा, जागो आधाको यो हुन्थ्यो। असर र हेरिदिउँ न त, पहिला त्यसलाई एकपल्ट फेरि व्याख्या गरौँ। यहाँहरू कन्फ्युज हुनुहुन्छ भने हेर्नुहोस् है, एकदम सजिलो तरिका छ। अब पहिला जागो आधा लेखौँ यहाँबाट है त। जागो आधा, जागो आधाको के हुन्छ अरे? जे हो। न्यागो आधा के हुन्छ? न्यागो आधा न्यायो। अनि रागो आधा, अनि त्यसपछि दागो आधा के हुन्छ अरे? दागो आधाको यिनीहरूको छोटकरी एउटै हो। यो भन्नको सट्टा आत्तिएर बोल्दा त्यो भएको। जस्तो I am को सट्टा आयम है। हाम्रो पहाडतिरको भाषा यहाँलाई थाहा छ, कहाँबाट, कहाँबाट भन्न पर्यो भने के हो नि? काँट, काँट। त्यो हाम्रो बागलुङतिरको भाषा हो। कहाँबाट भन्नु पर्यो भने काँट आएको, यसरी काँट है। ल यो छोटकरी रूप, अरू कुनै ठुलो कुरो होइन। अब यो त ठुलो कुरो होइन है, यो चाहिँ ठुलो होइन, ठुलो यतापट्टि छ। यसलाई कसरी पत्ता लगाउनु? ल अब म यहाँ साथीहरूले भन्नुहोस् त, म तपाईँहरूले भन्नुहोस्, म लेख्छु। अब यो चाहिँ जागो आधा कसरी पत्ता लगाउने? जहाँ चाहिँ खाच्छी भन्ने हुन्छ, अथवा जा अथवा बसिदा भन्ने हुन्छ, आफै सामेल भइन्छ। आफै सामेल भएको भनौँ त ल, भोलि पार्टी गर्ने भनेर मैले भने भने त्यो चाहिँ म सामेल हुन्छ कि हुन्न? भइहाल्छ। त्यो हुनाले हो, त्यसमा पऱ्यो। काच्छी नहुन पनि सक्छ, कहिलेकाहीँ हुनैपर्छ भने छ, नभए पनि छ नि है त। ल अब त्यसपछि न्यागो आधा भने के नि? डब्लुएच क्वेसन सामान्यतया, अथवा यो क्वेसन अथवा का हो, यो छ भनेदेखि सकिहाल्यो। अब रागो आधा कहाँ नि? जहाँ चाहिँ काम लगाउँछ, आदेश दिन्छ। कसरी पत्ता लगाउने? अन्तिममा हा रा अथवा हे भन्या रहेछ भने, काम लगाएको रहेछ भने, अथवा काम लगाएको त छ तर काच्छी छैन भने, सिम्पल तरिका यसरी पढे नै हुन्छ। काम लगाएको त छ तर सँगै भन्दैन भनेदेखि रागो आधा आदेश दिएको। अनि दागो आधा भने कहाँ हुन्छ अरे? यी कुनै पनि यो होइन, यो होइन, यो होइन भने यो, कुनै पनि होइन भने यो, त्यसलाई कसरी पत्ता लगाउने? यो होइन, अथवा दा भन्ने रहेछ भने पत्ता लगाउने कुनै पनि वाक्यको। यो तपाईँ अझै कन्फ्युज हुनुहुन्छ भने यो के हो भन्दा इन्डाइरेक्ट हो के। ए र बीले कुरा गर्छन्, ल हेर्नुहोस् है, ए र बीले कुरा गरेर बीले गएर सीलाई भन्छ, ए र बीले कुरा गर्छन्। अब ए को मनसाय कस्तो हो? ए को मनसाय के हो? एले चाहिँ बीलाई, एले बीलाई ध्यान दिनुहोस् है, एले बीलाई चाहिँ अनुरोध गरेको भएदेखि जागो आधा है, अनुरोध गरेको छ भनेदेखि जागो आधा। यसले चाहिँ के गरेको छ? प्रश्न गरेको छ भनेदेखि न्यागो आधा। यसले चाहिँ आदेश गरेको छ भनेदेखि रागो आधा। अब कुनै पनि गरेन, अब कुनै पनि होइनन् भने अथवा घोषणा गरेको जस्तो छ अथवा कुनै भनाइ भनेको छ भनेदेखि दागो आधा। ल, दागो आधालाई सम्झनुहुन्छ भने आज सोमबार हो, अनुरोध हो, आदेश हो, प्रश्न हो, कुनै पनि होइन, अनुरोध पनि होइन, प्रश्न पनि होइन, आदेश पनि होइन भने यही आज सोमबार हो। अब के भन्ने? फलानाले सरले आज सोमबार हो भनेर भन्छन् भनेर अरूलाई सुनाउनु पर्यो। त्यही त हो। के भने बाबाले के भन्नुभयो? पैसा छैन, सकियो, पैसा जति खत्तम भनेर बाबाले भन्नुभयो दिदीलाई, दिदीले भाइलाई सुनाउनु पर्यो। त बाबाले पैसा छैन भनेको आदेश, अनुरोध होइन, प्रश्न, आदेश केही पनि होइन, एउटा भनाइ हो है, पैसा खत्तम भयो। अब कोरियनमा बनाउनु पर्यो, के बनाउनु पर्यो? थोन अप्ता, अप्ताबाट अप्ते हो, छैन अरे, अप्ताको हे हो भने आबजीका अप्ताको हे हो, बाबाले छैन हो भनेर भन्नुहुन्छ, बनाउन सकियो। यसलाई छोड गरी यो हुँदैछ। ल अब चाहिँ तपाईँहरू यो ठुलो कुरो होइन, यो ठुलो कुरो होइन, यो ठुलो कुरो होइन, के भन्दा यो जानेपछि यसको छोटकरी रूप हो, एउटा स्टाइल मात्रै हो। यो तपाईँ अझै कन्फ्युज हुनुहुन्छ भने, यसमा कन्फ्युज हुनुहुन्छ भने यसलाई चाहिँ बहुतै ख्याल गर्नु पर्यो। फेरि मैले दोहोऱ्याउँछु है, तपाईँ कन्फ्युज हुनुहुन्छ भने यो चाहिँ इन्डाइरेक्ट हो, नेपालीमा छैन, इङ्ग्लिसमा पनि छैन, त्यही भएर गाह्रो छ। एकैले चाहिँ अनुरोध गरेको भए माथिल्लो यो जागो आधा प्रयोग गर्ने, प्रश्न गरेको भए न्यागो आधा, आदेश गरेको भए रागो, कुनै पनि होइन भनेदेखि यो कसरी पत्ता लगाउने त? पत्ता लगाउने तरिका यिनीहरू हुन्। ल अब अगाडि बढौँ है त। अब यहाँबाट जानिन्छ कि त्यसलाई त्यही लेखेको थियो। तपाईँहरूले चाहिँ यसलाई मैले यत्रो लामोलाई छोटकरी बनाएर भने तपाईँले त्यहाँ पनि हेर्न मन लाग्छ हेर्नु होला, तर हेर्न परेन। युसुफ सिनन खुग्ने सिक्ताङेछ छमसुमुल मङ्नन्ते हो खानुहुन्छ रे। ल युसुफले के भने रहेछ भन्दा म चाहिँ त क्यान्टिनमा भात खान्छु भने रहेछ। उसले के भनेछ? म चाहिँ क्यान्टिनमा भात खान्छु भनेर भनेछ। ए हो त्यो को युसुफ सी भनेको ए हो। अब बिले लगाएर कुरा लायो, उसले कुरा लाउँदा के भन्यो त? युसुफ सीले चाहिँ क्यान्टिनमा भात खान्छन् रे। किन यो दे प्रयोग गर्यो? भात खान्छु भनेको उसले आदेश गर्यो कि अनुरोध गर्यो कि क्वेसन गर्यो? केही पनि गरेन भने यही बाँकी रह्यो, यही भयो, घोषणा गर्यो म त्यहाँ भात खान्छु। अब यता जाऊँ। थारासीका छुमारे फापुने हो, व्यस्त हुनुहुन्छ अरे, फापुदाबाट भनेको थारासी चाहिँ छुमालमा व्यस्त हुनुहुन्छ अरे। अब थारासीले चाहिँ छुमालमा व्यस्त हुनुहुन्छ अरे भनेर सोध्यो, भनेको थारासीले छुमालमा व्यस्त हुनुहुन्छ भनेर सोधिन् भने, थारासीले छुमालमा व्यस्त हुनुहुन्छ भनेर सोधिन्। सोधेको नि, यहाँ सोधे क्वेसन गरेको छ, यहाँ पहिला क्वेसन गरेको छ है त, यसमा नेयो भएको हुनाले क्वेसन गरेको छ, न्यागो आधाको नेयो भएको है। आगुङसीका, अब यो के भने रे हो भनेको आदेश गरे रहेछ। आगुङसीले आदेश गरिछन् छागपजाङ छङ्सो हारे हो, छागपजाङमा चाहिँ छङ्सो गर्छन् रे, गर्रे अरे गर्रे। आगम कसले रे? आगुङसीका, आगुङसीले कार्यस्थलमा छङ्सो गर्रे गर्रे आदेश गरे रहेछ है। अन्तिममा फुवाङसीका छाङ्गोए काछी खाजे हो, फुवाङसीले भने फुवाङसीले चाहिँ फुवाङसीले गोदाममा सँगै जा खास खाजे हो भनेको जारे, सँगै काछी भएको हुनाले जे हो भयो। अब एउटा मैले बनाउँछु न, यसलाई म सर एउटा वाक्य बनाउँछु नि त, केबाट बनाऊँ? यी मध्येमा कुन चाहिँ प्रयोग गरेर बनाऊँ? न्यागो आधाबाट बनाऊँ है त। है ल, रामले भन्यो, रामुले भन्यो श्यामु अधि खायो। ल, रामुले भनेछ श्यामुलाई के भनेछ? अधि खायो। किन नेपालीमा लेखेको? हामीलाई फिल चाँडो आउनुपर्छ नि त, यो त त्यसैमा गाह्रो छ नि त। अब श्यामुले गएर भनौँ, त्यो कुरा सकियो, यिनीहरूको डाइरेक्ट कुरा भएको थियो, सिधै डाइरेक्ट भनौँ। रामुले श्यामुले श्यामु अधि खायो भनेर भन्यो। अब श्यामुले कुरा लाउन पर्यो भने रामुगा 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 रामुले अधि कहाँ खाने हो, कहाँ जाने हो भनेर भन्नु। यसमा फेरि डट लाउनु पर्छ नि, क्वेसन हुन्न नि, डट लाउनु पर्छ। रामुगा अधि खाने हो, रामुले कहाँ जाने हो भनेर भन्छन्। अझ यसलाई लामो बनाउनु पर्यो भने रामुगा मलाई पनि बनाउन सकिन्छ, छ आन्थे मलाई, रामुले मलाई अधि खाने हो, कहाँ जाने हो भनेर सोध्यो, सोध्नुहुन्छ। प्रेजेन्ट टेन्स हो, सोध्नुभयो त भने होइन, सोध्नुहुन्छ अरे, किन नेसयो भने होइन नि त, हुनाले यो कहाँ जाने हो भनेर सोध्नुहुन्छ, प्रेजेन्ट भएछ।
रामुले गामा श्यामुलाई मलाई भन्न पनि सकिन्छ है त। ल यसरी चाहिँ यो अप्रत्यक्ष कथनमा चाहिँ पहिला पढेकोमा कुनै नयाँ आएन, मात्रै के आयो भन्दाखेरि दागो आधाको दे हो, ल्यागो आधाको ने हो, रागो आधाको रे हो है त। ल अब यसलाई बनाऊँ है त। यहाँ बनाउन सकिन्छ कि सकिन्न? यो चाहिँ अलि थोरै अप्ठ्यारो पढाइ हो। के भनेछ? छनन वो फल्छे जिए खायो, त्यो जी भनेको स्थल, फल्छे भनेको कटिङमा। म चाहिँ त्यो कसले भन्यो? स्याहु जोदु, स्याहु जोदु कस्तो नाम रहेछ हौ। ल स्याहु जोदुले भनेछ, के भनेछ त्यसले? डाइरेक्ट भनौँ, म चाहिँ दिउँसोमा भनेको 12 बजी भात खाएपछि घाँस काट के अरे रुख काट्ने ठाउँमा जान्छु भनेछ। अब यहाँ के बनाउनु पर्यो? तिनले भने, तिनले भने, कसले भने? तिनले भने। ओ हुए फल्छे, फल्छे जे खान्दे हो जान्छन् रे। तिनले भने दिउँसोमा त्यो रुख काट्ने ठाउँमा जान्छन् रे, अर्कालाई सुनाएको। तर यहाँ सुनाउने मान्छेको नाम त भनेन है, भन्ने मान्छेको रामको मात्रै नाम भन्यो, श्याम चाहिँ को भनेन। ल अब यङ्गोले के भनेछ? छनङ के हो? चिप्चेजाङे इस्सयो अरे। चिप्चेजाङ भने के अरे? सङ्कलन केन्द्रमा छु रे। अब यसलाई के बनाउनु पर्यो भन्दा यङ्गो सिगा छनन भन्ने काट्नुपर्छ है, छनन भन्ने काट्नुपर्छ, किन भन्दा उनले पो मलाई भनेका हुन् है। हामीले त फेरि मलाई भन्नु पर्यो नि, कि त्यत्तिकै भन्नु पर्यो कि उनलाई भन्नु पर्यो। छङ्गो सिगा, छङ्गोसीले छिप्चेजाङमा इस्सयो अरे। इच्छाबाट के हुन्छ नि? छु भनेको उनीहरूले म त्यहाँ छु भनेर भनेको अनुरोध हो कि प्रश्न हो कि आदेश हो? कुनै पनि होइन। भनेपछि दागो आधा लाउने। अब यता कि दागो आधा लाउने, दागो हे यो होइन, यसलाई छोटकरी बनाउनु आज पढेको बनाउने हो भने के भयो? इत्ते हो। होइन यो म बनाउन्न भनेर यो बनाए नि हुन्छ। ल माधुले भनेछ, के भनेछन्? साङजारुल खुगी फ्यल्लो फुल्ली हाँसयो भनेपछि त छुट्याउनु होस् भनेपछि यसमा सँगै भन्यो, सँगै छुट्याउँ भनेर भन्यो, भनेन भनेपछि यो पक्का आदेश हो। माधुसीगा, माधुसीले बाकसलाई सबै कपी पेस्ट गर्ने, फुल्यो हादाबाट के भयो? हा रागो आशय बनाएको हारे हो गर्ने रे। माधुसीले भने बाकसलाई साइज अनुसार छुट्याउनु, माधुसीले भने बाकसलाई साइज अनुसार छुट्याउनु अथवा फेरि भनेर भने। अब मिनमिनवाङले के भनेछ? तिनले भनेछन् मनमनयाङसीका छेन थोपुरो त्यो चेनको करौतीद्वारा खाजिरुल छापसिदा छिपसिदा काटौँ काटौँ भनेपछि अब यहाँ काटौँ भनेपछि लेट्स भनिसकेपछि के भने जागो आधारमा पर्यो अथवा पुरै चेन थोपुरुल खाजिरुल खाजीलाई अनि छिदाबाट बनाऊँ छि अनि के छि जे हो अथवा छि जागो हो काटौँ भने जागो आधा लाने भयो, छोटकरी जियो लेख्नु भयो। अन्तिममा हेरौँ युसुफ फेखादुली ल क्वेसन रहेछ है। तपाईँ यहाँ क्वेसन हुने बित्तिकै त के गर्नु पर्यो? न्यागो आधा लाउनु पर्यो, न्यागो आधा भइहाल्यो। के भनौँ? युसुफ सिगा युसुफसीले फिगे खिदुमुल था, फिगे भने के? खडको पिल्लरलाई सबै सेवा सयो अरे। अब पास सेवा सेवा पासलाई पास नै बनाऊँ सेवत। अब यसलाई चाहिँ ने यो सेवन अब डट लाउने कि क्वेसन मार्क लाउने हो? डट लाउने हो। धन्यवाद है त। के भनौँ? युसुफ सिगा युसुफसीले भने फिगे खिदुमुल था सेवन हो, के अरे सबै चाहिँ ठडाएको छ। युसुफसीले भने खडको पिल्लर चाहिँ, खडको चाहिँ पिल्लर सबै ठडाएको छ पास्ट टेन्समा। ल यो चाहिँ अलि हामीलाई नेपालीमा नभएको हुनाले बुझ्न गाह्रो हुन्छ, तर तपाईँले बुझे जस्तै लाग्यो। अब मिनमिनवाङसीका छन्थे त्यो छन हे जोयो भनिदिनुहुन्छ। के हो यो त? यो त यस्तो लामो पहिला यता पढ्नु पर्यो। यो यङ्गोसीका मिनमिनवाङसीहान्थे छनाएछ फोन हान्नुभयो अरे। कसले कसलाई अरे? यङ्गोले मिनमिनवाङलाई फोन हान्नुभयो। मिनमिनवाङलाई फोन हान्नु भएछ। फोनमा के भन्नुभएछ? साओ जुदु सिएगे। त्यो फेरि अर्का मान्छेलाई, वा जटिल पो छ त है यहाँ त। यो यङ्गोले फोन हान्नुभएछ, फोन हान्ने मान्छे छोना खल्दा गर्ने मान्छे उहाँ हो।
उहाँले फोन हान्नुभएछ कसलाई? यसलाई, मिनमिनवाङलाई। मिनमिनवाङलाई फेरि के भन्नुभएछ भन्दाखेरि यो साओ जुदु सिएके छन् उहाँलाई भनिदिनुहोस् अरे। यो त धेरै जटिल भयो है। कोही कोही साथीहरूलाई त फेरि कस्तो हुनसक्छ भन्दाखेरि यो रामले हरिलाई भन्यो श्यामको कुरो भन्दाखेरि त यहाँलाई अलमल्ल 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 हुनसक्छ कोही कोही साथीहरूलाई, यहाँहरूले ख्याल गर्नु पर्यो। ल फेरि बुझ्नुभयो, फोन हान्ने को हो? यङ हो। कसलाई फोन हान्यो? कसको बारेमा? स्याउ। ल त बुझ्नुभएछ, स्याउलाई। स्याउ छन छर्या चुसे, उहाँलाई भनिदिनुहोस् अरे। छने चुसे भनेको भनिदिनुहोस्। ल यसले अप्रत्यक्ष बनाउनको लागि यत्रो हामीलाई भूमिका खेलाएको छ। भनिदिने भनेपछि अप्रत्यक्ष हुँदैछ है। के हो? फलमुख छागपुल कुन्ना सकियो रे भनेको काठ कटिङ काम सकियो। काछी छोजे छागपुल हार खाप्सिदा गर्न जाम, ओल्ते आउँदा छेन थुपुल खाजे ओसियो लिएर आउनुहोस्। ल हेर्नुहोस् है, अब ध्यान यता दिनुहोस् है। फलमुख छाबल कुन्ना सयो सकियो। सकियो भनेको अनुरोध हो कि प्रश्न हो कि आदेश हो के हो? घोषणा हो। भने चाहिँ यसमा दाग वादा लाउनु पर्छ। यसले लगाएको छ, बनाएको रहन्छ। ल हामीले बनाउनु रहेछ, म त बनायो कि भनेर सोधेको, यहीँ बनाइदिनु भयो है। फलमुख छागपले कुत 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 नाथ, अब यसमा के थियो अरे? दाग वाद कुतनाथ त्यही हो, सकियो रे, सकियो रे है त। अनि काछी सँगै छोजे छागपुल हार खप्सिदा भनेको सङ्कलन काम गर्न सँगै जाम, खाप्सिदा भनेपछि हार खा खाप्सिदा जाउँ भनेपछि केमा पर्न गयो? अनुरोधमा पर्न। खा जे हो जाने रे, सँगै सङ्कलन गर्न जाने रे। ओल्ते आउँदा चेन थोपुल खाजे ओस्यो लिएर आउनुहोस् भनेपछि ओल्ते आउँदा खाज ओ रे हो, आदेश गरेको हो त, लिएर आऊ भनेको। यो चाहिँ सँगै काट्न जाम, यो चाहिँ लिएर आऊ भनेको हुनाले रे हो। यतिमा यत्रो कुरो रहेछ नि त, कति राम्रो कुरो लेखाएको रहेछ नि त, कस्तो राम्रो सिकाएको रहेछ। एउटै डायलगमा तिनवटा कुरा, तर क्वेसन चाहिँ रहन्छ है। रुख काटेको रहेछ, फोटो हेरौँ त, जाकेट लाएर के बाँधेको होला? बेल्ट त होइन होला, बेल्ट कहीँ अडाएको छ त? चुल डोरी बाँधेको, काममा भाग्छ भनेर साहुले बाँधेर छोडेको हो कि? नत्र यो बेल्ट यसको के बाँधे त, यो के अर्थ छ होला रे खै? ठिक छ, रमाइलो है। भन्नाले अब हामीलाई यो रियल फोटो हुनसक्छ के अरे, रियलमा त अब कहिलेकाहीँ त रियलमा त एक्स्ट्रा कुरा हुन पनि सक्छ नि त। साँच्चै रियलमा कसैको फोटो खिच्दाखेरि त एउटा कानै नहुन नि त सक्छ नि त, कसैको कान नभएको मान्छे हुन्छ नि, यति यो भएको भाग भएको यो त्यस्तै नै होला खै, अब किसान आधा होला कि खै, धेरै गहिरिन भएन अब। ल अब यतातिर जाऊँ। फल्छेजिएछ भनेको के हो? अब म कसलाई सोधौँ? तपाईँलाई सोधेँ, फल्छेजी भने के हो? राम्रो, धन्यवाद। रुख काट्ने ठाउँमा यल्लाकी वासयो कन्ट्याक आयो, फलमुख कुन्नासयो कटिङ सकियो रे। रुख काट्ने ठाउँबाट कन्ट्याक आयो, कटाइ सकियो रे, झन् घोषणा भएको हुनाले रे परेको। क्रम त्यसो भए छोजे छाको पुल हार खायागेन्ने हो, ल जानुपर्ने भयो नि त। त्यसो भएदेखि सङ्कलन कामलाई गर्न जान पर्ने भयो, खायागेत्ता जान पर्ने हुनु, फ्युचर टेन्स होइन, सङ्कलन गर्नलाई जानु पर्ने। हजुर सोच्यो भने काट्नु, कसले सङ्कलन गर्नु? काट्नु। चिप्चे भनेको पो सङ्कलन गर्नु है त। ने चेन थोपुल छेङ्ग्याच्यो, चेन थोपलाई चाहिँ तयारी गर्नुभयो है, त्यो चेन थोपलाई तयारी गर्नुभयो नि है। छाम, छाम भनेको नि साँच्ची, साँच्ची भन्छौँ नि हामी, साँच्चै। मालतोक भनेको के अरे? खम्बा, खम्बा दो खाज्यो खाया दे हो, लिएर जानुपर्छ अरे, खम्बा लिएर जानुपर्छ अरे। थोप्चिरी आधा पोम्यन, थोप्चिल गर्दै हेऱ्यो भने, गर्दा हेऱ्यो भनेदेखि गरी हेर्दा चाहिँ नामुगा उम्जिकिल सु इस्सुनिकायो, सर्न सक्नु भएको हो। नामुगा उम्जिकिल सु इस्सुनिकायो, नामु चाहिँ उम्जिकिदा हुन्छ अरे। उम्जिकिदा भनेको के अरे? हल्लाउनु। यसको एन्टोनिम के हो नि? खामान इत्ता, खामान इत्ता अथवा खामानी पनि बोलाउन सकिन्छ। खामानी इत्ता भनेको स्थिर रहनु, उम्जिकिदा हल्लाउनु, खामानी इत्ता स्थिर रहनु। पिखिदा भनेको के नि? हल्लिउँदा सर्नु, अलि दस इसा आधा भने के अरे बसाइ सराई ने। ल हजुर, चेनथोबिराङ चेनथोब र माल्तुकुल छेङ्ग्य खास खास छेङ्गी खा गेसुमिदा तयारी गर्नेछु। छेङ्गिदा तयारी गर्नु, गेस फ्युचर टेन्स है त। ने चेनथोब र त्यो खम्बालाई तयारी गर्नेछु। थोमाक नेगिदो फल्छेजिएस हे हो अरे। फल्छेजी भनेको कटिङ स्थलमा थोमाक नेगी भनेको त्यो दाउरा कटिङ गर्ने पनि हो, दाउरा कटिङ गर्ने पनि हो। अह होइन अरे, त्यहाँ होइन अरे। त्यहाँ चाहिँ काठ काट्ने ठाउँमा चाहिँ, रुख काट्ने ठाउँमा चाहिँ दाउरा कटिङ गर्ने होइन अरे। अह होइन। फान्जानिमले फल्छेजिएसन काठ काट्ने ठाउँमा चाहिँ खाजी छिकीमा नागो, खाजी छिदा भनेको के अरे हाँगा हिर्काउनु, हाँगा हिर्काउनु भनेको के नि हाँगा काट्ने मात्रै गरी, हाँगा मात्रै काटेर छिप्चे जाँगेछ सङ्कलन केन्द्रमा चाहिँ के हो नामजी छाग बाँकी काम, नाम्ता भनेको बाँकी रहनु, नामजी छाग बाँकी रहेको कामलाई हारेस यो गर्न भन्नु। रेस भनेको रे भनेको के अरे आदेश गरेको, अनि पास्ट टेन्समा गर्ने भनेर भन्या हो रे, गर्ने भनेर भनेको हो रे, हिजो अस्ति भन्या रहेछ। कुरक्षे हेया त्यस्तो गऱ्यौँ भनेदेखि पाल्ली कुन्नाल सुइत त्यो चाँडै गर्न सकिन्छ रे। यो चाहिँ गर भनेको हुनाले भन्या रहेछ। कसले? फान्जानिमले। अनि त्यस्तो गर्यो भने यस्तो हुन्छ भनेको हुनाले त यो त फेरि आदेश होइन, त्यो हुनाले चाँडो सकाउन सकिन्छ रे। चाँडो सकाउन सकिनु भनेको चाहिँ आदेश हो र होइन, चाँडो सक्नु त भने होइन नि। बरु के भन्या रहेछ, गर भन्या रहेछ भन्दाखेरि त्यहाँ चाहिँ बाँकी काम चाहिँ सङ्कलन केन्द्रमा गर, त्यसो गर्यो भने चाँडो सक्न सकिन्छ अरे। आने आल्गेसुमिदा यसाइनो अल्लुन, अल्लुन भने के नि अस, खोत, पाल्ली, खुम्बाङ, थाङजाङ खास गएर छेनथोबिराङ खम्बालाई छेङ्ग्याउको सुविधा तयारी गरेर आउनेछु। ल अब यसलाई कसलाई पढ्न मन छ? कसलाई पढ्न? तपाईँ पढ्नुहुन्छ मेरी बहिनी? ल तपाईँ पढ्नुहुन्छ? कसले पढ्छ? तपाईँ पढ्नुहुन्छ? यिनीहरूले पढे भइहाल्छ नि, म पढ्छु भने पढ्ने हो। पढ्ने पढ्ने पढ्ने, घाँटी बिग्रेको छ मेरो मान्छे पढ्ने, बुझाओस्।
फलछेजिएस 연락이 왔어요. 벌목이 끝내대요. 그럼 조제 작업을 하러 가야겠네요. 네, 체인톱을 챙겨지요. 참 말뚝도 가져가야 돼요. 톱질을 하다 보면 나무가 움직일 수 있으니까요. 네, 체인톱을 이랑 말뚝을 챙기겠습니다. 토막내기도 설치해서 해요. 아니요, 반장님이 설치해서는 가지차기만 하고 집제장에서 나머지 작업을 하랬어요. 그렇게 해야 빨리 끝낼 수 있대요. 아, 네, 알겠습니다. 얼른 가서 체인톱이랑 말뚝 챙겨 오겠습니다.
धन्यवाद है त। तपाईँको नाम के अरे? सरी, सैफुल्ला। उहाँ चाहिँ मुसलमान साथी हो हाम्रो, अनि उहाँले चाहिँ राम्रो, धन्यवाद। तपाईँहरू साथीहरू पनि यस्तो पढ्न आयो, यसो पढ्यो भने पनि पढ्ने हो, बल्ल त्यति बेला स्मार्टनेस देखाउने हो कि। क्लासमा स्मार्टनेस हामी अलिकति भन्छौँ नि, केटा मान्छे अलिकति हिरो हुन खोज्ने, केटी मान्छे अलिकति चाहिँ ब्युटी हुन खोज्ने, अगाडि आउने, यही बेला त हो नि। जब बोल्ने बेलामा नबोल्ने, अरू बेलामा खुसुर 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 गर्ने चाहिँ राम्रो हुन्न। यति बेला बोल्ने त हो नि, पढिआउँदा नबोल्ने अनि अरू बेलामा चाहिँ खुसुर खुसुर गर्ने। अझ कोही कोही त अब बेलुका, आज त तपाईँहरूको त बानी छैन होला, बेलुका हल्का लिएर म भनिदिन्थेँ आइज भनेर अनि पुरै फेरि बेलुका फेरि इङ्ग्लिस आयो नि आउँछ होला नि फेरि। ल माल्तुकुल वे खाजा गाया दियो अरे, किन खम्बालाई लिएर जानुपर्छ? थोप्ची हाल्दैन नामुगा उम्जिकिल सुई सयो। अझ यसलाई अझ यस्तो शब्दमा फुल फिरुवान उम्जिकिल सुई सयो भन्न सकिन्छ। अनावश्यक हल्लन सक्छ, हल्लान त जे पनि हल्लिन्छ, तर फुल फिरुवान उम्जिकिल सुई सयो अनावश्यक हल्लन सक्छ। अनि खामानी इक्की उयस स्थिर रहनको निम्ति माल्तुकुल खाजा गाया देयो, लिएर जानुपर्छ। छिप्चाङेस मुसुन छागोपुल हाल्के सङ्कलन केन्द्रमा के गरिन्छ? नामोजीहरू ल्यायो, नामोजी ल्यायो। अरू के के काम त्यहाँ भने अनुसार हेर्नु त, नामोजी काम गरिन्छ। थोमाक नेगी, थोमाक नेगी त हेयो, थोमाक नेगी भनेको चाहिँ दाउरा कटिङ गर्ने काम, मसिनो बनाउने काम गर्ने। ल अब अगाडि जाउँ है त, के रहेछ, के हो यो? यङसीले गरेको छ, 19:30 मा गरेको छ, बेलुकाको 7:30 मा गरेको रहेछ है। ब्याट्री कति रहेछ नि? फुल ब्याट्री हरा हाने रहेछ नि त। 10 को 10 गते मोगेल पर्दो रहेछ। मिनुमाङसी छोजे छागपुल हार खासेओ गर्न जानुहोस्। ने आल्गे सुमिदा मोसुल खाजो खालकायो के लिएर जाम्ला? चेन थोपाको माल्तुकुल लौरोलाई खाजा खाया देऊ लिएर जानुपर्छ। ल अब यता के बनाउने यो? एउटै त भयो नि, किन दुई डबल डबल राखिदियो? ल ठिक छ, एउटा रमाइलोको लागि रहेछ, यो नभए पनि हुँदो रहेछ, यो चाहिँ देख्न रमाइलोको लागि रहेछ। अब यता हेरौँ, यङसीका मोराको हेर्छ। यङसीले के भन्नुभयो? यङसीले के भन्नुभयो भन्दा छोजे छागपुल हार खारे हो, जानुहोस् भनिसकेको हुनाले खारे हो, जारे। मोल खाजीको खाया थियो, के लिएर जानुपर्छ अरे? चेन्थो बागो माल्तुकुल खाज खाया तेन्देयो, लिएर जानुपर्छ अरे। यसमा सुन्नुहोस्, यसमा चाहिँ लिएर जानुहोस् भनेको हुनाले आदेश भएको हुनाले रागो आधा प्रयोग गर्ने हो कि होइन? यसमा चाहिँ फेरि के लिएर जान पर्छ भनेको त आदेश होइन, त्यति बेला के प्रयोग गरिदियो? देयो, दागो आधा भन्ने प्रयोग गर्यो। हामीले पनि एउटा बनाएर हेरौँ न त। फुनखाम्गी, अब यसलाई बनाऊँ। फुनखाम्गी छागपुल हार खाप्सिदा भने के नि, त्यो डल्लो बनाउने काम, जराकोलाई डल्लो बनाउने काम गर्न खाप्सिदा जाम भनौँ। यसमा हामीले कुन सूत्र प्रयोग गर्ने ल भन्नुहोस्? जेयो पर्ने, जागो आधा प्रयोग गर्ने, जागो आधा, जागो आधाको छोटकरी रूप के हो नि? जे। अब यहाँ के रहेछ? मादे आगो बेन्तो खाजा खाया दे, लिएर जान पर्छ भनेपछि त यो त घोषणामा पर्यो, यसलाई दागो आधा प्रयोग गर्नेको के हुन्छ? देयो। प्रयोग गरी हेरौँ। अब यङवासीको सट्टा नेपाली नाम राखिदिउँ न त। मेरो मान्छे हो, आज ढिला आउनुभएको छ, तपाईँको नाम के हो? लेनिन। वा लेनिन, लेनिन भनेपछि त रसियाबाट आउनु भएको रहेछ। ल लेनिनसिगा मोरागो हेर्छ के भनेर भन्नुभयो? लेनिनसीले के भन्नुभयो है? उहाँले के भन्नुभयो अरे भन्दाखेरि कुन खाम्गी छागपुल हार खा जागो हे हो, खाजे हो, जारे जामरे, के गर्नलाई? त्यो डल्लोलाई चाहिँ काम गर्न, डल्लो बनाउन जामरे। अनि क्रम त्यसो भए मोल खाजीको खाया दे हो अथवा क्रम म चुनबिहागो खाया दे हो, के तयारी गरेर जानुपर्छ? मादे आगो बेन्दुरुल खाज खाया खाजा खाया थेन्दे हो, यही प्रयोग गर्नु पर्यो, लिएर जान पर्छ अरे। ल फेरि सम्झाउनुहोस् है, सुरुको मान्छेले आदेश गरेको भए रागो आधा प्रयोग गर्ने, अनुरोध गरेको भए जागो आधा, प्रश्न गरेको भए न्यागो आधा, अब कुनै पनि होइन भनेदेखि दागो आधा। जस्तो भोलिबाट पानी आउँछ भन्यो भने दागो आधा हो, किन भन्दा कुनै पनि मिलेन, पानी आउँछ भनेको त आदेश होइन, अनुरोध होइन। ल अब यता जाउँ। इलाल मासिना, यो काम गर्ने मात भनेको त स्वाद हो है। अब कामको स्वाद आउनु भनेको ठ्याक्क नेपालीसँग मिल्छ यो चाहिँ, कामको स्वाद आयो भनेको। अब काम गर्ने स्वाद आयो, बुझिहाल्नुहुन्छ, भनेको मजा आयो। के केमा आउन सक्छ? काम गर्दा गर्दै साउले चाहिँ ल्याएर चिया कफी बाँड्यो, स्वाद आयो। बोनस पाइन्छ बेला बेलामा, स्वाद आयो। बोनस पाउँदा दिन त काम गरौँ गरौँ जस्तो हुन्छ नि त, बोनस आयो भनेदेखि मजा आउँछ। अनि अरू केमा स्वाद आउँछ? साउले चाहिँ प्रोत्साहन गर्यो, ख्यङ्य गर्यो, ख्यङ्य आधा भनेको प्रोत्साहन गर्यो। ल साङ्याको मूल फादा छ, बोनस पाएर, यहाँ चाहिँ बोनस पाएछ है, यसलाई बोनसु पनि भन्छ है, बोनसुरुल फादास पाएर किबुनी छोड्ने हो, मुड असल भयो। बोनस भने के हो? हुन त पछिल्लो पाठमा पढिन्छ, त्यही पनि अहिले यहाँलाई भनिहालेँ। बोनस भने के? बोनस भनेको नेपालीमा भन्छु है आजलाई, नेपालीमा फिल आउन राम्रो हुन्छ कि काम गरेर साउलाई फाइदा भए बापत तलबभन्दा थप दिने कुरा हो। काम गरेको भन्दा थप कुरा दिने, फाइदा भए बापत हो नि। फेरि साउ घाटा पऱ्यो भने बोनस आउन सिद्धान्त त आउनु, जस्तो हाम्रो आयल निगममा त घाटा भए भई पैसा खाए रे बोनस, त्यो त अपवाद भयो। त्यो हुनाले काम गरेको पैसा आएन बोनस, एक्स्ट्रा थुकप्याल हो, थुकप्याल पैसा है त। ल साङ्ग्यामुल पादस 기분이 좋아요। 기분 भने के अरे मुड, मुड राम्रो भयो अरे। सही हो माजायो, इलाल मासिन आयो, काम गर्ने स्वाद आयो। ल भनेपछि बोनस पायो भनेदेखि काम गर्ने स्वाद आउँछ अरे। अनि हामी कोरियामा गइयो भने हामीले बोनस पाइन्छ कि पाइन्न? बोनसको नियम के बनाइदिएको छ भन्दाखेरि साउ काम कम्पनीको इच्छामा राखिदिएको छ कि अधिकार छैन हाम्रो, बोनस मागेर पाइन्न, दियो भने मजाले पाइयो, दिएन भने पाइयो है त। बोनसको नियम सिम्पल त कुरा छ। अनि त्यसो बोनस नपाइएको कम्पनी रहेछ भनेदेखि कोरियामा गएर सरेको के होला, त्यति राम्रो चाहिँ हुन्न। सबभन्दा बोनसभन्दा पनि राम्रो चाहिँ लामो समय काम गर्ने, सेफ्टी भएर काम गर्ने, कचकच खान नपरिकन काम गरेको सबभन्दा राम्रो हुन्छ। हस्, यहाँहरूलाई त्यस्तै कम्पनी परोस् भनेर कामना गर्छु। नमस्ते।